नमस्कार, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम सल्यानी आवाज, रमेश बस्नेतको साथमा शृंखला 57। यो हो साहित्यिक रचना वाचन कार्यक्रम, शब्द तपाईँको आवाज मेरो। यसै गरी आज हामीसँग पहिलो रचना प्राप्त भएको छ बसन्तराज जैसीबाट। एउटासँग प्रेम गर्नु अर्कैसँग रमाउनु सामान्य कुरा हो। स्वार्थ पुरा भएपछि अरूलाई दोष लगाउनु सामान्य कुरा हो। के गरौँ हजुर, यी धोकेबाजहरूको बानी नै यस्तो। एउटासँग प्रेम गर्नु अर्कैसँग रमाउनु सामान्य कुरा हो। स्वार्थ पुरा भएपछि अरूलाई दोष लगाउनु सामान्य कुरा हो। के गरौँ हजुर, यी धोकेबाजहरूको बानी नै यस्तो। झुटो कथा सुनाउनु र मन दुखाउनु सामान्य कुरा हो। झुटो कथा सुनाउनु र मन दुखाउनु सामान्य कुरा हो। एकदमै मिठा शब्द लेख्नु भएको थियो बसन्तराज जैसीले। यसै गरी हामीसँग अर्को रचना प्राप्त भएको छ मेनुका शर्माबाट। दुनियाँको भिडमा एक्लै रमाउने मन छ, आफूभित्रै साहस ऊर्जा जगाउने मन छ, कसैलाई देखाउन नक्कल पार्नु छैन मैले। दुनियाँको भिडमा एक्लै रमाउने मन छ, आफूभित्रै साहस ऊर्जा जगाउने मन छ, कसैलाई देखाउन नक्कल पार्नु छैन मैले, मात्र आफ्नो छुट्टै पहिचान बनाउने मन छ, मात्र आफ्नो छुट्टै पहिचान बनाउने मन छ। एकदमै मिठा शब्द लेख्नु भएको थियो मेनुका शर्माले। यसै गरी हामीसँग परिश्रमी राजन एकलव्यबाट मुक्तक प्राप्त भएको छ। लक्ष्य कहाँ हो, बाटो कस्तो हो, उत्साह बग्दानी घाटो कस्तो हो, नजिक जुन थियो तारा अँगाल्दा। लक्ष्य कहाँ हो, बाटो कस्तो हो, उत्साह बग्दानी घाटो कस्तो हो, नजिक जुन थियो तारा अँगाल्दा, खुसी साट्ने छी टाटो कस्तो हो, खुसी साट्ने छी टाटो कस्तो हो। एकदमै मिठा शब्द लेख्नु भएको थियो परिश्रमी राजन एकलव्यले। यसै गरी हामीसँग अरुण कुमार भुजेलबाट कविता प्राप्त भएको छ, शीर्षक सन्देश। मेरो प्रिय मान्छे, तिमी गाउँ फर्किएको सुने, तिमीलाई मनपर्ने चमेलीको सुगन्ध छरेर, कोरीबाटी बुकीफुल सिउरेर, ओठमा गुराँसको रङ्ग भरेर, बुकुर्सी मार्दै तिमी सामु आए। तिम्रो हाउभाउ देख्दा सहर गएपछि गाउँ र गाउँले बिर्सिए झैँ, प्राकृतिक र अर्गानिक वस्तुहरू भुले झैँ, सहरको कृत्रिम रमझममै रमाउने भए झैँ लाग्यो। खै अब अरू त के भनौँ र तिमीलाई, फेरि पनि एउटा सन्देश छोडिराख्छु। मेरो प्रिय मान्छे, सहरको रमझम त कागज र प्लास्टिकको फुल जस्तै हो, जति सुन्दर देखिए पनि त्यसमा सुगन्ध हुँदैन। प्रिय मान्छे। एकदमै मिठा शब्द लेख्नु भएको थियो अरुण कुमार भुजेलले। यसै गरी हामीसँग ऋतुराज राईबाट कविता प्राप्त भएको छ, शीर्षक मेरी आमा। मेरी आमा सधैँ भन्नुहुन्छ, तैँले चालेको बाटो सधैँ असल होस्, जहाँ तैँले आफ्नो पाइलाहरू गर्दै हिँड्नु। उनको निश्चल हृदयले मलाई जहिले आकर्षित गर्छ। सन्तानको निम्ति कति वास्ता राख्छिन् है आमा। आफ्नो सन्तानको उज्जवल भविष्यको निम्ति रात दिन पसिना बगाइरहेको हुन्छन्। कहिलेकाहीँ गाली पनि गर्छिन्, तर त्यो गालीमा मिठास छ, सद्भाव छ, सहानुभूति छ, ममताको प्रतिमूर्ति छ अनि धरती जननी न्यानो भूतिको काख छ। हरेक खुसी तुल्याउन सक्षम बन्ने, हरेक कुराहरूलाई मनबाटै बुझ्न सक्ने, सधैँ साथ हौसला र शिरभरि आशीर्वादको थैला राखेर निडर बनेर उभिने उनी मेरी आमा। उनी कति असल छिन्, शान्त स्वभावकी, ईश्वरकै पहिलो रूप मान्दा पनि फरक नपर्ने। उनको महानता, उनको सङ्घर्ष र परिश्रममा मेरो सलाम छ मेरी आमा। संसारको प्रतिभ्रमण दृष्टिकोणको आफ्नै देखावट, मूल्याङ्कनको परिभाषा, संसारकै सबैभन्दा महँगो, करोडौँमा एक मेरी आमा। एकदमै मिठा शब्द लेख्नु भएको थियो ऋतुराज राईले। धन्यवाद। अहिलेसम्म हाम्रो कार्यक्रमलाई सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।